नागरिक अभिनन्दन खाँदै हिँडेका ज्ञानेन्द्रको भूमिकाले विकल्प दिन सक्ने स्थिति छ कि छैन?
होइन,
अब विकल्प कसरी पैदा हुन्छ?
अब यस्तो छ, अब पहिलो के भने यो जुन यो व्यवस्थाको विरोधमा यो रूपमा जुन मान्छे आयो नि, दुर्गा प्रसाई माओका मान्छे, एमालेमा बसे, एमालेमा बसेको मान्छे राजा नभई भएन।
यो गतिविधिलाई विकल्प दिन्छौँ भन्ने गतिविधिलाई कसरी हेर्दै हुनुहुन्छ?
यी सहकारीले लघुविकले जनतालाई समाप्त परू जिल्ला जिल्लामा डाका हुन्, सिधै सिधा सिधी चोर र डाका भ्रष्टाचारी तस्कर हुन् भनेर सिधै चाहिँ तपाईँको ठुलो टिभीमा प्रसारण गर्छन्।
यी नेता भनेका डाका हुन्, तस्कर हुन् भनिरहेछन्, तस्कर हुन्। यिनका डेडी दिल्लीमा छन्, यिनका सबै डेडी दिल्लीमा छन्, तिनलाई भेटेर आएको मैले, यिनीहरूको यस्तो हरकत छ भनिरहेछन् उनले,
भने भन्छ भन्छ भन्छ। अब उसलाई पनि छुन कसैले सक्दैन,
किनभने डेडीसँग पुगिसके उनी।
पुगिसके। त्यसैले के हो भने जब यो आवश्यकता महसुस भएपछि आविष्कार हुन्छ। यो चाहिँ आवश्यकता महसुस भएकोदेखि जाँदै भन्नुहोस्, केशरबहादुरको काहीँ जुलुस छ, 27 गते राप्रपाको छ, त्यो पनि यो व्यवस्था विरुद्धकै कुरो, राजा र धर्मकै कुरो गर्छन्। दुर्गा प्रसाई तपाईँ जुम्लादेखि लिएर दाङमा छन् हो।
होइन, कुरो राजा र धर्मको गर्छन्, भोट सुवाङले हाल्ने सहमति छ भन्ने चर्चा आइरहेछ।
अब थाहा छैन अब के हो, त्यो त उनको कुरो भयो। त्यसैले म चाहिँ के भन्छु भने जे होला भित्र जे गर्लान्, तर जनतालाई त यो व्यवस्था विरोधीमा मान्छेले हिँडे नि त भने नि त, हिजो जुम्लामा त्यसै मान्छे आयो होला नि, आएन नि। त्यसैले यो चाहिँ के हो भने परिवर्तनको सङ्केत हो है यो। अब एउटा के गर्नुपर्छ भने राजाले यी जम्मै शक्तिलाई एकीकृत गरेर, एकीकृत मात्रै गरिदिने हो भने यत्रो ठुलो मास आउँछ यो व्यवस्था फ्याँक्न, र व्यवस्था जसरी आयो त्यसरी जानुपर्छ। जसरी आउँछ पार्टी पनि जसरी आउँछ त्यसरी जान्छ। ए हेर्नुहोस् त, यो के मुक्ति पार्टी छ नि रेशम चौधरी, मान्छे मारे भरमा आयो, अब अहिले कुटाकुटमा जाने भयो। रवि लामिछाने पनि सहकारीमा जाने भयो। यो जसरी आयो त्यसरी जान्छ। अब यी पार्टी पनि जसरी झुट्टा कुरा बोलेर आए, प्रचण्डको हेर्नुहोस् त दुई तिहाई थिएन, अहिले कहाँ पुग्यो प्रचण्ड। त्यसैले एक दिन झुट कुरा गर्ने, जनतालाई ढाँट्ने, जनतालाई झुक्क्याउने, भ्रष्टाचार गर्नेको कल्याण छैन, ढिलो होला। तर राणाले 104 वर्ष शासन गर्दा हिसाब नबुझाइ जान पाएन नि, यिनीहरूले पनि हिसाब नबुझाइकन एक एक हिसाब चुक्ता गरेर मात्रै जान पाउँछन्। एक दिन त्यस्तो जमाना आउँछ, तर साथ के हो भने जनताले दिनुपर्छ। जनताले आफ्नो राम्रो गाई कसले बढी दुध दिन्छ, कुन जातको मकै रोप्यो भने बढी फल्छ, त्यो चाहिँ जनता जान्ने। अनि कुनलाई भोट हाल्यो भने चाहिँ देशको हित हुन्छ, अनि त्यो चाहिँ नजानेर अपराधी ब्याकग्राउन्डका मान्छेलाई, अपराधी पार्टीलाई भोट हालेपछिको परिणाम हो। त्यसैले यसको सुरुवात इलामबाट नेपाली जनताले गर्नुपर्छ। भोट हाल, जम्मै काङ्ग्रेसको पछाडि कुद, पैसा खाइदेऊ, स्वतन्त्र पार्टीका पनि पछाडि कुद, सहकारीको पैसा खाइदेऊ, स्वाङको पनि खाइदेऊ, संविधान सभा बनाइदिए बापत, गणतन्त्र र धर्मनिरपेक्ष बापत क्रिस्चियनले थोरै पैसा दिएको छ अरे, त्यो पनि पैसा खाइदेऊ, तर चुनाव जिताइदेऊ एउटा नानी मैया खालका मान्छेलाई, अनि जम्मैको होस गुम हुन्छ। त्यो सुरुवात इलामबाट गर्नुपर्छ। हेरौँ त्यहाँ जनता छन् कि जन्तु छन्। जनता छन् भने यो काम गर्नुपर्छ। काठमाडौँका जनतालाई त गरेर देखाइदिएका थिए 45 सालमा, 44-45 सालमा नानी मैया जिताएर त्यो देखाए त
अस्ति पनि गरेरै देखाइदिए राजोपालाई नानीमा यही तरिकाले लगिदिएको त हो।
नानी मैया जिताए, यही भन्नुहोस् न, यहाँ बालेनलाई जिताए, हर्क साम्पाङलाई जिताए। दलीय व्यवस्थामा यत्रा ठुला नगरपालिकामा स्वतन्त्रलाई भनेको जनताले झापड हाने होइन पार्टीलाई, त्यो झापड अब इलामबाट सुरु हुनुपर्छ, अनि मात्रै यिनीहरूको होस खुल्छ। होइन अझ पनि यिनीहरू यी अपराधीका पछाडि लाग्ने हो भने इलामका एमालेलाई भोट हाल्ने जनताले त्यो गिरिबन्धु चिया बगानको जग्गा हेरेर, जम्मै त्यो जग्गा बाटैबाट चाहिँ इलाम जानुहुन्छ नि, त्यो जग्गा हेरेर भोट हाल्नु होला। म नेपाली जनतालाई त्यही अनुरोध गर्छु इलामकालाई।
वाइट बडी जहाज खरिद को घोटाला बारे छानबिन सुरु भएको छ र केही मान्छेहरू पक्राउ परेका छन्, ठुलो रकम हिनामिना भएको भन्ने कुरा पनि आइराखेको छ। यो अन्तत यो फाइल खुलेको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ प्रज्ञा सर?
अब यो 75 सालमा यो काण्ड भयो, 76 सालमा संसदको लेखा समितिले 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर कारबाहीका लागि पठायो। अब अहिले 5 वर्ष 6 वर्ष पछाडि, 5 वर्ष जान्छन् भन्नु न, पछाडि यो चाहिँ 1 अरब चान्छन् 35 करोड चन्तनको मात्रै मुद्दा दर्ता भयो।
र यो मुद्दा दर्ता हुँदाखेरि यसमा संलग्न भएका एमालेका र काङ्ग्रेसका ठुला मान्छे, एमालेको रविन्द्र अधिकारीबाट केपी नै यसमा संलग्न छन् अरे। त्यसपछि यो अन्तिम पैसाको स्वीकृति दिने बेला त्यतिखेरका पर्यटन मन्त्री प्रधानमन्त्रीले आफै पर्यटन मन्त्रीको जिम्मा लिएको कारणले शेरबहादुर देउपा छन्। र अहिले यो बेलामा प्रचण्डको नेतृत्वमा सरकार भएको केपीका खल्तीका मान्छे प्रेमकुमार राई अहिले अख्तियारमा भएको, अब उनको कार्यकाल सकिन आँटेको, आफ्नो कार्यकाल। अब यही कार्यकालमा कमजोर मुद्दा बनाएर लाग्ने मान्छेलाई मुद्दा नलाएर यो चाहिँ केपी शर्मा ओली र प्रचण्डको डिजाइनभित्रबाट भोलि को आउँछ को आउँछ, भोलि यो व्यवस्था नरहेन र अर्को व्यवस्था आयो भने हामीहरूलाई जम्मैलाई लगेर यसले थुन्छ। यही काण्डमा यसलाई काम नलाग्ने बनाएर भुत्ते बनाइदिनु राख्नुपर्छ है। बेलुनको हावा फुस्स पारिदिएर लगेर यो चाहिँ हावा खुस्किएको बेलुन अदालतमा झुन्ड्याइदिनुपर्छ भन्ने डिजाइन अन्तर्गत यो 4 अरब 35 करोड भ्रष्टाचार भएको भनेर लेखा समितिको प्रतिवेदन छ।
यहाँ 1.5 अर्बको भ्रष्टाचार भन्ने कुरा आयो,
यहाँ 1.5 अरब भ्रष्टाचार भनेर 4 अरब 35 करोडमा 1.5 अरब भनेपछि त धेरै चाहिँ कन्सेसन भयो, 3.5 अरब त यहाँ मुद्दा चल्ने बित्तिकै फाइदा भयो। भनेपछि यो चाहिँ काम नलाग्ने मुद्दा बनाएर भोलि यो मुद्दाले जसलाई पनि खान सक्छ। र गजब के रहेछ भने यो वाइट बडीमा जहाँ जहाँ प्रेमकुमार राई थिए, हिजो चाहिँ तपाईँको कर्मचारी सञ्चय कोषमाबाट पैसा माग्दा प्रेमकुमार राई कर्मचारी सञ्चय कोषमा थिए। यो प्लेन किन्दाखेरि प्रेमकुमार राई पर्यटन सचिवको नाताले उसमा आरएनएसीको चाहिँ नेपाल वायु सेवा निगमको सञ्चालक समितिमा थिए। र अहिले यो मुद्दा अनुसन्धान गर्ने बेलामा अख्तियारमा यिनी प्रमुख आयुक्त छन्। यी जम्मै ठाउँमा संलग्न भएका मान्छेले यो मुद्दा दर्ता गरे। त्यसैले यो चाहिँ आफू बच्न र आफ्ना आशीर्वादवाला मान्छेलाई बचाइदिन र कमजोर मुद्दा 5-6 वर्ष के के हेरेर बस्यो त यो अख्तियारले, कति असक्षम अड्डा रहेछ यो। 75 सालमा भ्रष्टाचार भएको कुरो ठुलो कुरो त छैन, एउटा प्लेन किन्ने त्यसमा कति चाहिँ धेरै धेरै अनुसन्धान पनि पर्दैन। र यहाँ सिधै सिधै प्रमाणित हुने चाहिँ के छ भने 242 टन बोक्ने क्षमताको प्लेनलाई भनेर पैसा दिए, प्लेन आयो 230 टन मात्रै क्षमता बोक्ने, त्यो अरू पनि त्यत्र सिटदेखि लिएर 50वटा कुरा छन्। त्यो संसदीय लेखा समितिले दिएको प्रतिवेदनलाई पनि निष्प्रयोजन बनाएर काम नलाग्ने मुद्दा ल्याएर अख्तियारले दर्ता गरौँ। अब काम नलाग्ने मुद्दा दर्ता गरेपछि भोलि अदालतले पनि छोडिदिन्छ। तर यसले एउटा चाहिँ सबक चाहिँ कर्मचारी तन्त्रलाई के भयो भने हिजो पदमा जान पनि पैसा यिनै नेताले खाएर पदमा पुग्छन् यिनीहरू, बिना पैसा त कोही पनि पदमा पुग्दैन।
पुरै खरिद बिक्रीबाट
अनि यो काम गर्न पनि अन्तिम पैसा चाहिँ तपाईँ नेताले खान्छ, कर्मचारीले 10-8%, 10-15% पैसा खान्छन्। अन्तगत मुद्दा चल्दा चाहिँ सर्वस्व हुने गरी यिनीहरूको कर्मचारीको परे।
कर्मचारीलाई मुद्दा लाग्छ।
अब यसले चाहिँ नेपालको चाहिँ कर्मचारी प्रशासनमा यी 4-5वटा घटनाले, एउटा यो वाइट बडीको, एउटा यो टेरामक्सको, एउटा यो ललिता निवासको, यी जम्मै घटनाक्रमले चाहिँ के देखियो भने जम्मै अचानो चाहिँ कर्मचारीलाई बनायो। अन्तिम निर्णय गर्छ राजनीतिज्ञले, अन्तिम चाहिँ तपाईँको पैसा दिन्छ राजनीतिज्ञले, अनि त्यो राजनीतिज्ञ बचेर कर्मचारी मात्रै पर्ने। यो चाहिँ नेतालाई बचाउने फर्मुला अन्तर्गत अहिलेसम्म जति तपाईँको ठुला नेता संलग्न भएका मुद्दामा कुनै पनि ठुला नेतालाई न ललिता निवासमा बाबुराम र माधव नेपाल प्रतिवादी भए, न तपाईँको चाहिँ तपाईँको यो भुटानी शरणार्थी काण्डमा कृष्ण के अरे तपाईँको यो रामबहादुर थापा बादल उनकी श्रीमती, केपी शर्मा ओली उनकी श्रीमती, उनको पिए, कसैलाई मुद्दा चलेन। अनि त्यहाँबाट शेरबहादुर देउपाकी श्रीमती आर्जु राणालाई पनि चलेन। र यो जम्मै के भन्यो भने यो नेता बचाउने खेल हो,
नेता चोख्याउने खेल हो यो। यो कर्मचारीलाई दोषी देखाएर नेता चोख्याउने, यो भनेपछि यसबाट मुद्दा गर्दै धेरै नाफा भइगयो, 3.5 अर्ब फाइदा भयो।
जो नेता चोखाउने हो यो भन्नु न, नाफा भयो मुद्दैमा हुन्न न। 4 अरब 35 करोडमा 1.5 अरब चान्चुनको मुद्दा अहिले चान्चुन 3-3.25 अरब यी फाइदा भइगयो
भनेपछि 3.5 अर्ब रकम पचाउनका लागि यो मुद्दा अगाडि बढिरहेछ।
पचाउनका लागि यो मुद्दा चलो। यसमा प्रेमकुमार राई आफै संलग्न छन्, भुटानी शरणार्थीमा पनि प्रेमकुमार राई संलग्न थिए, देखिएकै हो। भनेपछि अपराधीले जो त्यसमा चोर छ उसले चाहिँ तपाईँको चाहिँ अरू चोरलाई पनि बचाउने गरी मुद्दा चलाइदियो।
अब नेता भनेका त जीवनबहादुर शाही एकजना परे, नत्र भने अब अरू त सबै कर्मचारी।
यो उनको के, यो तल्ला नेताको प्रदेश नेताको त केही अर्थै भएन नि।
हेर्नुहोस् त, यत्रा यत्रा केरियर बनाएका सचिवहरू, पूर्व सचिवहरू अब अहिले भ्रष्टाचारमा मुछिए, जस्तो शङ्कर प्रसाद अधिकारी पूर्व सचिव, शिशिर कुमार ढुङ्गाना पूर्व सचिव, जीवन प्रकाश सिटौला पूर्व सचिव, बुद्धिसागर लामिछाने पूर्व सहसचिव, सुगत रत्न कंसकार पूर्व महाप्रबन्धक, यस्ता यस्ता केरियर बनाएका, छवि बनाएका मान्छेहरू आज यो घोटालामा परेका छन्।
अब यी त बलिका बोका भए मात्र भ्रष्टाचारमा परे। अब यिनीहरूले मात्रै यो काम गरे त, यो पैसा जाने अन्तिम सही गर्ने मान्छे शेरबहादुर देउपा, ललिता निवासमा अन्तिम सही गर्ने मान्छे बाबुराम र माधव नेपाल। यो पनि त प्रधानमन्त्रीले गलत रहेछ। यो 242 टनको ल्याउने भनेर 230 टनको प्लेन आउने, म पैसा भुक्तानी दिने, अनि यो भाउ बढो भनेर केबाट भाउ बढो, यो टेन्डरभन्दा गलत प्रक्रियाले ल्याउने म सही गर्दिनँ भनेर भनिदिया भयो नि त। अनि प्रेमकुमार राईले यो गलत प्लेनमा म लगानी गर्दिनँ भनेर सञ्चय कोषका अध्यक्षका हैसियतले उनले पनि गरिदिया भयो नि त। हिजो यो प्लेन किन्नमा चाहिँ तपाईँको पर्यटन सचिवका हैसियतले प्रेमकुमार राई आफै सञ्चालक समितिमा बसेर प्लेन कुने, अनि यो जता जता चाहिँ तपाईँ फेरि अख्तियारकोमा गए।
अनि छानबिन गर्ने बेलामा अख्तियारमा आयो, फेरि
अब पद सकिन आँटो, अर्को को आउँछ को आउँछ, आफू पनि फसिन्छ।
भोलि आफू पनि फसिन्छ।
ल अहिले सिमेन्टेड गरिहाल, आफूलाई बचाएर मुद्दा चलाइदिनु भयो। हामी नेपाली जनता एकदम रवि लामिछानेले गरौँ भन्छौँ।
वाइट बडी,
रवि लामिछानेको एक थोपो भुत्लो पनि छैन यहाँ। यो त छुट्टै संवैधानिक अङ्ग हो अख्तियार दुरुपयोग। रविका चाहिँ भेडाहरूले सब रवि लामिछानेले गरौँ भन्छ। यो गृह मन्त्रालयको हो र यो त सिधै प्रधानमन्त्री अन्तर्गतको छुट्टै इन्डिपेन्डेन्ट संवैधानिक अङ्ग हो।
त्यसमा पनि 3.5 अर्बसम्म बजेट चाहिँ सल्टाउने षड्यन्त्रमा यो अगाडि आइरहेछ।
सल्टाउने गरी यो मुद्दा पनि फाइदा भयो, व्यापार भयो।
वा के के भयो के के भयो भने जस्तो बाहिर चर्चा छ, तर यहाँ 3.5 अर्ब घोटालाका लागि यो
औ के के भने हो। अब बलिका बोका भए कर्मचारी, आफूलाई फाइदै भयो, मुद्दा चल्दा पनि फाइदा हुन्छ नेताले त भयो नि त।
मुद्दा चल्दा पनि फाइदा हुँदो रहेछ नेतालाई।
हिजो यी कर्मचारीले सोगरत्न कंसाकारले आरएनएसीमा जाँदा यिनी बिना पैसा गएका भन् त होइन नि, कसैले त खायो पैसा। अनि यो के यो शेरबहादुर देउपालाई बिना सहीको, यो बिना पैसाको सही गरे हो र? कागजबाट त देखिन्छ। यो 242 टन आउने ठाउँमा 230 टनको कसरी प्लेन आयो? यो भाउ बढो भनेर यति 66,000 कि कति डलर कसरी बढी भयो, 66 लाख डलर हेर्थे नि त। त्यो पट्टी केले बाँधियो भने पैसाले पट्टी बाँधो
अब यो नेपालका लागि नेपाली अभियानले पनि वाइट बडीको घोटाला छानबिनका लागि एउटा नागरिक आयोग गठन गरेको थियो र त्यो आयोगको निष्कर्ष यो घोटालामा सबभन्दा ठुलो रकम घोटाला गर्ने मध्ये आर्जु राणाका भाइ पनि यसमा संलग्न छन् भन्ने तपाईँहरूको नागरिक आयोगले
बनाएको थियो। छ प्रतिवेदन दिएको थियो हो।
दिएको प्रतिवेदनमा उल्लेख छ। तर यहाँ त काहीँ पनि आएन।
आनन्द राजनीतिज्ञ र राजनीतिज्ञका मान्छे त कोही पनि आएनन्। अन्तिम स्वीकृति दिने शेरबहादुर आएन। शेरबहादुर हुने बित्तिकै आर्जु आइगई, आर्जु हुने बित्तिकै उसको भाइ आइगयो। राजनीतिका लागि चाहिँ जम्मै थोक बच्ने, अन्तिम सही गर्दा पनि बच्ने, कर्मचारी बच्ने,
भनेपछि वाइट बडीको फाइल खुलो भ्रष्टाचार निवारणका निम्ति एउटा ठुलै पहल कदमी हो भनेर यसमा आशा भरोसा गर्दा भएन।
केही पनि झन् नोक्सान भयो। 4 अरब 35 करोड, 4 अरब 35 करोडको विवाद खाएकोमा 1.5 अरब मात्रै, 1.5 अरब मात्रै मुद्दा चलो, अरू त फाइदा भइगयो नि।
3.5 अर्ब, यहाँ त 1.5 अर्बको कुरा।
3.5 अरब चान्चुन फाइदा भयो भनेपछि मुद्दा चल्दा पनि फाइदा रहेछ। शेरबहादुरलाई मुद्दा लागेन, वाइट बढी भन्यो why why गर्छन्।
अब जनता चाहिँ वाइट बडीको फाइल खुलो भनेर उत्साहित जस्तो
हिजो ललिता निवास पनि why why थियो नि त। यो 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 जम्मै विजय कुमार गच्छदार सहित बच्यो, अदालतले बचाइदियो विजय कुमारलाई।
माधव नेपाल।
अब शेरबहादुरलाई के अरे माधव नेपाललाई र बाबुरामलाई पनि यो मुद्दा चल्नुपर्छ भन्ने मुद्दा वैशाख 17 गते पेशी छ सर्वोच्च। अब के हुन्छ हेरौँ।
अब यो कर्मचारीहरू कस्तो खालको कारवाहीमा पर्न सक्छन् अहिले?
यिनीहरूको त अब भन्नु न, बिगो बमोजिम जरिमाना अहिले सस्पेन्ड हुन्छन्, भोलि ठहर भयो भने पेन्सन पनि पाउँदैनन्।
अब यति धेरै ठुलो सङ्ख्यामा
यी त जम्मै अधिकांश पूर्व छन्, बहालवाला केही मान्छे छन्, ती बहालवाला मान्छे सस्पेन्ड छ। यहाँ पाइलट पनि देख्दैछु म,
बुद्धिसागर लामिछाने सहसचिव बालवाला,
सहसचिव बहालमा छन्, अरू पनि पाइलटहरू धेरै बहालमा छन्। आरएनएसीका मान्छे, नेपाल वायु सेवा निगमका पदाधिकारी बहालमा छन्, ती आजबाट सस्पेन्ड भए। अब भोलि ठहरो बिगो बमोजिम जरिमाना, अनि त्यसपछि कैद, त्यसपछि पेन्सन पनि रद्द, भ्रष्टाचार ठहरेपछि पेन्सन पनि पाइँदैन। अब यिनीहरूको त भविष्य गयो।
तर
यी मुद्दा लड्दा लड्दै मर्छन् कतिजना।
नेतालाई चाहिँ यसले केही भएन।
के नेतालाई केही छ नि, यो त नेतालाई अहिलेसम्म 47 सालको संविधान हुँदा चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, विजय के अरे चाहिँ तपाईँको यो गुप्ता के गुप्ता, कति 20-30 जना मन्त्रीलाई मुद्दा चलो, आइजिपीलाई मुद्दा चलो, अहिले कसैलाई मुद्दा चल्छ ठुला मान्छेलाई? अनि के व्यवस्था आयो?
मुद्दा देखाएरै 3.5 अर्ब झ्वाम पार्ने खेलो पो रहेछ यो, होइन?
भइसक्यो त, यो भइसक्यो त, भइसक्यो। अब प्रेमकुमार राई पनि बचे, सायद यी जम्मैले गठजोड गरेर के हो भने भोलि को आउँछ को आउँछ, यो व्यवस्थै नरहने पनि हल्ला चलिराखेको छ। अर्को कोही आयो भन्दै त जम्मै हामीहरूलाई सिद्ध्याइदिन्छ। ल अहिले सिमेन्टेड गरिरह।
अब यी प्रेमकुमार राई भन्ने फेरि यस्ता मान्छे रहेछन् कि आयल निगमदेखि लिएर सञ्चय कोषदेखि लिएर यो के अरे यो आरएनएसीसम्म सबै
भुटानीमा पनि संलग्न यी पैसा फिर्ता गर्ने त त्यो अख्तियार दुरुपयोगको अड्डामा त मान्छे गएँ भनेर भने आज प्रेमकुमार राईका कार्यालयमा भने छु, यो भने आज त्यतिखेर गृह सचिव त्यही यही सजिलो मान्छे र त जम्मै तरमाडा हरेक ठाउँमा। कर्मचारीमा कस्तो हुँदो रहेछ भने दुई खालका कर्मचारी हुँदो रहेछन्, एक खालको बाँदर प्रवृत्तिका कर्मचारी, एक खालका गधा प्रवृत्तिका कर्मचारी। यी चाहिँ बाँदर प्रवृत्तिका कर्मचारी, जहाँ राम्रो फल छ पुगिहाल्ने यिनी। बाँदर झन् रुख रुख जान्छ नि, जुन जुन हाँगामा ठुलो फल भेट्छ टिपेर खाइदिइहाल्छ।
खाइदिइहाल्छ।
यी जहाँ जहाँ पनि हरेकका प्यारा। अनि पद सकिएपछि अख्तियारमा पुग्ने, कसैले यिनको भुत्लो हल्लाउन नसक्ने भनेपछि यी को हुन्? यिनले के गरे? माधव नेपाल र बाबुरामलाई यिनीहरूले नै बचाए।
अब यो मुद्दा पनि खेलो मेलो, पैसा खाने खेलो, नेता चोख्याउने खेलो भइसकेपछि अब कसरी आशा गर्ने त?
अब के आशा कसरी गर्ने ठाउँ छ त? कहीँ आशा गर्ने ठाउँ? हेर्नुहोस् त, कार्यपालिका समाप्त भयो, व्यवस्थापिका समाप्त भयो, न्यायपालिका समाप्त भयो, व्याप्त भ्रष्टाचार भयो, प्रदेश असफल भए, स्थानीय निकाय ती छुट्टै राजा ओहो गाउँमा 5 रुपियाँमा हुने काम अहिले 5000 हुन्छ। ती त अर्का सामन्त खडा भए। अब गाउँका स्थानीय निकाय वडा अध्यक्षदेखि लिएर मेयरहरू र गाउँ विकासका प्रमुखहरू यति ठुला सामन्त र यति ठुलो भ्रष्टाचार, अरबौँ रुपियाँ कमाउँदो रहेछन् तिनीहरूले। गाउँका तबाह छन् जनताहरू। 5 रुपियाँमा हुने काम 5000 परेको छ, घुस खाएको छ। एउटा नगरपालिका, सामान्य नगरपालिकाको मान्छेले 4-5 करोड कमाउँछ अरे महिनामा मेयरले। यी त अर्का राजा आए। अब त्यसैले म त बारम्बार के भन्छु भने यो प्रणालीको असफलता हो है। यो प्रणाली हेर्नुहोस् त, पार्टीमा कुटाकुट।
बालकृष्ण सर, यो प्रणालीको असफलता भन्ने कुरा तपाईँले पनि भन्नुभयो, यो संविधानले समाजवादमा पुग्न सकिँदैन, विचार गर्नुपर्छ भनेर पुष्पकमल दाहाल पनि भन्दै हुनुहुन्छ। हुँदा हुँदा अब यो संविधान काम लाग्दैन भन्ने ठाउँमा प्रधानमन्त्री नै पुगेको पनि देखियो। अब तर अब के ल्याउने, के हो विकल्प भन्नेमा आफ्ना आफ्ना तर्क छन्। अलिकति यो प्रणालीमै फेरबदल ल्याउनुपर्छ भन्ने जो तपाईँ भन्दै हुनुहुन्छ, यही फेरबदलको कुरा दुर्गा प्रसाईहरू गरिराखेका छन्, राजाको पनि चाहना त्यही होला, अन्य थुप्रै समूहहरूले गरिराखेका छन्। अहिले पछिल्लो समय राजा र दुर्गा प्रसाईका गतिविधिलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अब यो के हो भने जनता होइन राम्रै गरे जुम्लामा, जनता विकल्प खोज्दैछन्।
जुम्लामा हिजो ठुलै शक्ति प्रदर्शन गरे,
जनतालाई यी कोही पनि पार्टीप्रति विश्वास छैन। दुर्गा प्रसाई व्यक्तिगत रूपमा हिँडेका मान्छेलाई हजारौँको सङ्ख्यामा जुम्ला जस्ता ठाउँमा त्यति ठुलो सङ्ख्यामा मान्छे त्यहाँ आएका भेटिए। यसको अर्थ के हो भने पार्टीले गरो भने चाहिँ मान्छे नहुने, व्यक्तिगत हिसाबमा गरियो भन्दै चाहिँ मान्छे ठुलो सङ्ख्यामा आउने। राजाकोमा त्यत्तिकै मान्छे गएका छन्। मान्छेले पनि के खोजे भने हरेक 10 वर्षमा नेपालमा परिवर्तन खोजिन्छ, जनता परिवर्तन खोज्छन् भन्ने चाहिँ जुन हामीहरूले भनिराखेर नेपालको इतिहासमा त्यस्तो देखिन्छ, त्यो कुरो प्रमाणित भयो। एकछिनलाई मानौँ यिनीहरूले भने बमोजिम नेपाललाई सिङ्गापुर जस्तो बनाइदिएको भए, स्विजरल्यान्ड जस्तो भइदिएको भए, एसियाको माथि पुर्याइदिएको भए, सबले नेपालमा रोजगार पाएको भए, शिक्षा स्वास्थ्य निशुल्क भएको भए, यी गाउँ गाउँका छोटे राजाहरू सेवक भइदिएको भए मान्छेले राजा खोज्दैनथे। राजा इतिहासमा मात्रै थिए कि राजा तासमा भेटिन्थे। तर राजा ल्याउने परिस्थिति सिर्जना गर्ने मान्छे यिनीहरू नै हो। यही वाइट बडीको मुद्दा यो रूपमा जुन चल्यो छ नि, यसले राजा ल्याउने परिस्थिति सिर्जना गर्यो। अहिले उहाँहरू 3.5 देखि 4% आर्थिक वृद्धि दर भन्दै हुनुहुन्छ वर्ल्ड ब्याङ्कले पनि नेपालमा। हामीहरूले 47 साल 51 सालमा माओवादीले मान्छे मार्नुहुँदा 47 देखि 51 सालमा कति आर्थिक वृद्धि दर थियो हाम्रो? हामी 11% आर्थिक वृद्धि दर भएका देश हौँ। 11% आर्थिक वृद्धि दर दिने संविधान 47 सालको संविधानले हामीहरूलाई पुगेन। हामीहरूलाई त 3 बाथी दुध दिने भैँसी चाहियो, यो 11 माना दुध दिने भैँसीले पुगेन भनेर 12 बुँदे गर्नेदेखि बम पड्काउनेदेखि लिएर 17,000 मार्नेसम्म 100 मुथु एकछिनलाई कल्पना गर्नुहोस् त, 51 सालमा माओवादीले मान्छे नमारेर 47 सालको संविधान स्मुथली चल्न दिएको भए अहिले हामी कहाँ पुग्थ्यौँ?
100 वर्षलाई पछाडि धकेलियो मुलुक माओवादीको हिंसाले।
एउटै मात्रै म उदाहरण दिन्छु तपाईँलाई, 51 सालको सेयर बजारको भाउ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, अहिले ब्याङ्क त्यो छँदैछ, कसैले रेकर्ड हेरे हुन्छ, चाहिँ कम्प्युटरमा आउँछ, त्यतिखेर 9,000मा सेयर बिक्थ्यो। अहिले त्यो सेयरको भाउ 300 छ, 300। 17,000 मारेर स्विजरल्यान्ड बनाइदिन्छु, एसियाको माथि पुर्याइदिन्छु, सबले रोजगार नेपालमा पाउँछन्।
रेल र यातायातको त जालो बन्छ, हिमाल पहाडदेखि तराईसम्म सबै त्यस्तो जालो देखाएको थियो निर्वाचनको घोषणापत्रमा।
जालो त यहाँ काठमाडौँ स्थानीय निकायको निर्वाचनको बेलामा हो। काठमाडौँमा कतिवटा मेट्रो र मोनोरेल चाले, कतिवटा पत्रिकाले मोनोरेल र मेट्रो रेलको चाहिँ तपाईँको लाइन छापे। सिनको भान्सियो, सिनको भन्दैछु म, सिनको। महेन्द्र राजमार्गको हालत हेर्नुहोस् त, राजा महेन्द्रले बनाइदिएका पुल टेको लाएर चलाएछन्, कुन दिन त्यो पुल भत्किन्छ थाहा छैन, यातायात दुर्दशा छ। यिनीहरूले गरेको विकास भनेको टोटल आफ्नो गाउँ आफै भत्काउँ
2 लाख 3 लाख त नक्कली लाइसेन्स यातायात कार्यालयबाट ठगी गर्छन्।
गर्नुहुन्छ त के?
यस्तो अपराध
अपराधीलाई सरकारमा पुर्याएपछि के हुन्छ?
अब सबैतिर अपराधी मात्रै देखिने, यातायातमा सबै अपराधी, अख्तियारमा अपराधी, न्यायालयमा त्यसो भन्न मिल्दैन होला, त्यहाँ पनि अब छन् भन्ने शम्भु थापाहरू भनिरहेछन्, हामी घुस खुवाएर काम चलाउँछौँ, मुद्दा जित्छौँ भनेर शम्भु थापाले भने घुस खानु अपराधै हो, त्यहाँ पनि अपराधी।
अब अपराधी बाहेक त अरूलाई त जनताले पत्याउँदा पनि त्यहाँ पनि छ समस्या भनिरहेका छन्, मुद्दा जित्छौँ जम्मै वकिल घुस पाउँछ भन्छन्। हो,
सुरक्षामा त कुरै नगरौँ, ठगबहादुर भर्खर पक्राउ आयो, संसदमा त्यस्तै छ,
कुरै सिद्धियो। संसदमा देखिहाल्नुभयो, जम्मै अपराध नगर्ने मान्छेलाई भोटाइहाल्दैन जनताले, सम्मै बोक्ने।
मन्त्री सबै सुन बोक्ने।
अब के गर्ने त?
अब के हो त विकल्प?
अब जनता हुनु पर्यो, अगाडि हिँड्नु पर्यो।
बर्बाद गरेर सिद्धाइसक्यो देश
अब त म त के भन्छु भने हामी एउटा बाटो हिँड्यौँ, बाटो यति कठिन आयो, अब यो बाटो अगाडि बढ्ने बाटो छैन। तपाईँ गलत बाटो आए भन्ने कुरो महसुस भयो। अब बुद्धिमानी हो भने फिर्क्यौँ। अब त्यो गलत बाटो तपाईँ हिँड्नुभयो भने अरू ठुलो भड्कामा पर्नुहुन्छ, तपाईँको ज्यान पनि जान सक्छ, अफगानिस्तान हुनसक्छ, सिक्किम हुनसक्छ, युक्रेन हुनसक्छ।
होइन, सबै ठाउँमा लुट्ने काम मात्रै हुँदो रहेछ।
लुट्न आएका व्यवस्थामा लुट्ने नभए के हुन्छ त?
यो मिडियामा लागेपछि अलिकति कुरा बुझियो बालकृष्ण सर, सधैँ ठाउँ कहीँ पनि छैन।
छैन त, छैन। कसरी छ भने सुन्दैन त, सधैँ कसरी हुन्छ त?
कर तिर्न जाँदा घुस खुवाउनु पर्ने, कम्पनी दर्ता गर्न जाँदा घुस खुवाउनु पर्ने, बाटा बाटामा बिचौलिया,
यो छ त, यो व्यवस्था ल्याउने मान्छे हुन्छ त, छ
एउटा मुद्दा लाग्यो भने त्यसको सर्वस्व सकिन्छ, त्यति महँगो छ न्याय, त्यसमा बेलामा फैसला हुँदैन। यो यस्तो खालको
चाहिएको होइन त, जनतालाई यही चाहिए होइन। सिङ्गापुर भने होइन, स्विजरल्यान्ड भने होइन, अनि कस्ता मान्छेले भने? अपराधीले भने। काङ्ग्रेस अपराधी, हाइजाकर, 100 कति 60वटा उद्योग बेचेर खाने अपराधी, एमाले उद्योग बेचेर खाने अपराधी, सुतिया ठाउँमा टाउको काट्ने अपराधी, माओवादी 17,000 खाने अपराधी। अनि जम्मै चाहिँ तपाईँको चिया बगानदेखि लिएर कुनै चिज खान बाँकी छैन यिनीहरूले। जब तपाईँले अपराधीलाई दिएपछि अपराधीको मानसिकता के हुन्छ भने अपराध मात्रै गर्न जान्दछ। हेर्नुहोस् त बुद्धि, 242 टनको प्लेन ल्याउँछु भनेर कागज मिलाए, जनता त जान्दैन त्यो प्लेन चढ्दा यो 230 टनको हो कि 242 टनको,
कति टनको हो भन्ने जनतालाई के थाहा? त्यो टनमा अलिकति तलमाथि हुँदा कति करोड अरबको खेलो दायाँबायाँ हुन्छ भन्ने कुरा जनतालाई के थाहा?
त्यहाँ जनतालाई के थाहा, प्लेन हेर्छ यही होला प्लेन भनौँ। हेर्नुहोस् त बुद्धि। गिरिबन्धुको झापाको चिया बगान गजब हो, चिया उत्पादन भएन।
पद्मा आफू मन्त्री हुँदा पद्मा अर्यालले त्यहाँ गिरिबन्धुबाटै जुनी फेरिन् भन्ने आइरहेछ अहिले।
सर्वोच्च आत्मा बहस गर्दा उनीहरूका वकिलले भने अहिले आयो त।
अब कति कुरा हो,
अब जनताले बुझ्नु पर्यो, यसको रियाक्सन इलामबाट दिनु पर्यो नेपाली जनताले। म त इलामका जनतालाई के भन्छु भने 26 गतेसम्म अहिले एउटा उम्मेदवार उठाउने बेला छ। एउटा नानी मैया जस्तो कोही उम्मेदवार खोज्नुहोस्, टोटल जनताले त्यो मान्छेलाई चुनाव जिताएर पठाइदिनुहोस्। अनि ए जनता अब हामीसितबाट रुष्ट भएछ है। 43-44 सालमा नानी मैयाले चुनाव जिते, 46 सालमा पञ्चायत गयो। अब जनताले आँट गर्नु पर्यो। इलामका जनता के भन्छन् भने होइन गजब छ यो देश पनि, सिधा सिधी छ। म अस्ट्रेलियामा गएर भाँडा मोल्थेँ, कपडा बेच्न हिँडेँ, पाउरोटी बनाउँथेँ भन्छ मान्छे गौरवका साथ। भाँडा मोल्नेलाई हामीहरूले संसद उठाउँछौँ। के गर्नुपर्ने? त्यो संसद जितेर आएर केपीको भाँडा मोल्ने कि संसदको क्यान्टिनको भाँडा मोल्ने? ए मैले देश विकास गर्दै यस्तो सिद्धान्त पढेको छु, भ्रष्टाचार नियन्त्रण गर्न यस्तो सिद्धान्त पढेको छु, सुशासन दिन यस्तो सिद्धान्त पढेको छु, विकास यसरी गर्नुपर्छ भन्ने पढेको छु, विदेशमा गएर मैले यसरी शिक्षा लिएँ भन्ने मान्छेलाई कसैले टिकट दिन्छ? गौरव साथ भन्छ उम्मेदवार, मैले भाँडा मोल्ने काम गरेँ। अनि टिकट नपाए भए त उहीँ भाँडा बोल्छ नि त मान्छेले। जुन त्यस्ता मान्छेलाई भोट हाल्ने जनता
देश न जनता, इलाम न काठमाडौँ, यहाँ हारे ऊ हिँडिहाल्ने हो फेरि।
ऊ हिँडिहाल्ने, फेरि अस्ट्रेलिया भाँडा मोल्न गइहाल्ने।
राष्ट्रपतिको हाम्रो अहिलेका राष्ट्रपतिका छोरा जस्तो क्या,
उनको पनि प्रश्न आइरहेको छ, बेलायतमा कुनै काम गर्दैनन् अरे, चकाचक छ उनको, 7-7 वटा घर छन् अरे,
ल र सम्पत्ति चकाचक छ, चकाचक छ। फेरि यहाँ पद भेट्यो भने उहाँबाट बोलाएर पनि यहाँ राखिहाल्छन्।
बनाउँछ। हिजो एउटा मसित व्यवसाय सिलसिलामा एउटा मान्छे आयो, एउटा मेयरले आफ्नो जग्गा सम्याउँछु, त्यो माटो काट्न बाहिर लिएर जान देऊ न भन्दा दिँदैन। अनि त्यसको कथा टोटल भ्रष्टाचार, त्यो सस्तोमा जग्गा मलाई बेच, म किन्छु। अनि त्यो मान्छे कसरी आयो त संसदमा, अरे त्यो मेयर कसरी भयो अरे भन्दाखेरि 5 करोड उठाएर कुनै राष्ट्रपतिलाई दियो अरे, टिकट पक्का
बालकृष्ण सर पक्का त्यति भएपछि
सिद्धियो। अनि त्यसले त 5 करोड उठाउनु परेन, 50 करोड कमाउँछ। अब टोटल स्थानीय निकाय करप्सनका अखडा भए, जनतालाई शोषण गर्नेका अखडा भए, कहाँबाट जनता सन्तुष्ट छ? अनि दुर्गा प्रसाई कहाँ मान्छे नगएर कहाँ जान्छन्, राजा कहाँ मान्छे नगएर कहाँ जान्छन्? अब मान्छेले एउटै मात्रै विकल्प के सोचे भने अब राजाले यो देश बचाइदिन्छन् कि, हाम्रो चाहिँ ज्यान बच्छ कि भन्ने सोचाइ जनतासँग छ। त्यसैले हामी के भन्छौँ भने अब ब्याक गियर लाउने बेला भयो। अब योभन्दा अगाडि हामी बढ्ने हो भने देश समाप्त हुन्छ। हामी समाप्त त भइसकेकै छौँ।
तर यहाँभन्दा समाप्त हुने ठाउँ छैन। नाङ्गो आँखाले मान्छे
छ किन छैन? अफगानिस्तान छ, समाप्त भएको छैन।
होइन, त्यो त अन्तिम भइगयो नि,
अन्तिम अब सिक्किम छ, युक्रेन छ,
त्यो त जीवन मरणको अन्तिम भइगयो नि।
भइसक्यो। अब मौकैमा गर्नु पऱ्यो नि त, सास हुँदै औषधि गर्नु पऱ्यो नि त। औषधि भनेको सबभन्दा राम्रो यिनीहरूले नै बनाएको संविधान हो। अब माधव नेपाल ललिता निवास खानेले भ्रष्टाचारको भाषण गरेर हिँड्छ, एकदम भ्रष्टाचारमा कडा कारवाही गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही नगरिकन हुँदैन भनेर गोर्खापत्रमा हामी भाषण सुन्छौँ।
अब प्रचण्डलाई पनि लाज हुँदैन, एनसेल क्यान्टोनमेन्ट सारा कुरा उनका टाउकामाथि छ।
लाग्दैन जम्मै बाबुरामकै भन्नु न, पर्दै परेन नि। क्यान्टोनमेन्टको 34 अरब भाषणै गरेर भनेको छ। हामीसित 4-5 हजार मान्छे थिए, भाष लिएर मान्छे नाम टिपाउँदा 33,000को टिपायौँ, 20,000को पैसा खायौँ, सिधा छ। त्यही बाबुरामको भनाइ र प्रचण्डको त चितवनको इन्टरभ्यू हालेर अभियोग पत्र दर्ता गर्दै हुँदैन। किन दर्ता हुँदैन? के यसरी पाँचो नि?
बालकृष्ण सर,
यो कस्तो भयो भने हामी हिजो राजा मतलब राणाले राजाका नाममा शासन गरे, हिजो राजाका पञ्चायत आयो राजाका नाममा शासन गरे, राजा भए। अहिले त यो दलीय राजतन्त्र आयो।
दलीय राजतन्त्र ओडासम्म पुग्यो। हिजो त केन्द्रमा मात्रै थियो, अहिले गाउँको राजा विरुद्धमा बोल्नुहोस् त कसको हिम्मत छ? पुलिस जम्मै त्यही गाउँको लोकल तपाईँको त जग्गा दलाल र डोजरको मालिक छ, टोक र तिनीहरूको नियन्त्रणमा छ। पुलिस त जम्मै वाइसिएल भयो, छ स्वतन्त्र पुलिस। गृह सहकारीको अभियोग लागेको मान्छे गृहमन्त्री हुन्छ भने अनि ठुलो महान क्रान्ति भयो। हेर्नुहोस् त, यो देशको यस्तै मान्छेलाई पत्याउँछ, गर्नु के हुन्छ? त्यसले म त जनतालाई भन्ने गरेको छु, जनताको सोचमा परिवर्तन हुनुपर्छ।
पाल्के सर, यो
जबसम्म जनता परिवर्तन हुँदैन, जनता प्रचण्ड एउटा भनाइ चाहिँ म उसको सहमत छु, धेरै अगाडि भने त हो, जनता खराब भएका कारणले हामी खराब भयौँ। जनता ठिक भएको भए हामी ठिक भइहाल्थ्यौँ। जनतै खराब छ, पैसा नभई भोट हाल्दैन, मासु जिउरा र रक्सी नखाई भोट हाल्दैन, के गर्नुहुन्छ त तपाईँ? अपराधीलाई भोट हालेपछि के हुन्छ? अपराध हुन्छ, सिधा छ।
पाल्के सर, यो एउटा सन्दर्भ हो। अब यो सुशासन दिन्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ भन्ने उप नै यत्रा यत्रा तरवार छ टाउकामाथि, मुद्दाको, ठगीको, हत्याको, भ्रष्टाचारको यत्रो तरवार छ। प्रचण्डका टाउकामाथि पनि तरवार छ, रवि लामिछानेका पनि तरवार छ, प्रचण्ड अब ओली, शेरबहादुर, आर्जु भएभरका सबैका टाउकामा
कसै यी जम्मै अपराधी मात्रै हुन्छ,
भ्रष्टाचारको तरवार छ, अपराधको आरोप छ।
गरेका छन्।
अब यो अपराधको आरोप बोकेर सुशासन दिन्छौँ भन्ने गीत चलेको छ।
यो
काङ्ग्रेसले सदनभित्र गृहमन्त्रीको बारेमा कडा ढङ्गले प्रश्न उठाएको छ। यो अहिलेको गृहमन्त्रीमाथि उठेको प्रश्न के हो?
उठाउनै पर्छ, उठाउनै पर्छ, उठाउनै पर्छ, ठीक हो।
त्यो प्रश्न के हो? अब गृहमन्त्रीका अगाडि के विकल्प छ?
अब उनीहरू जानुन्।
उनले कसरी सफाइ दिनुपर्छ?
यो पनि एउटा राम्रो प्रमाण के हो भने यो व्यवस्था असफलताको राम्रो प्रमाण हो। हेर्नुहोस् त, गृहमन्त्री सहकारी ठगीको अभियोग छ, सुशासन दिने प्रधानमन्त्रीले त्यही मान्छेलाई नियुक्ति गर्छ। गृहमन्त्री नपाई ऊ मान्दै मान्दैन, उसलाई गृहमन्त्री नै चाहिएको छ। अब काङ्ग्रेसको पनि सत्ता बेगर त काङ्ग्रेस बस्न पाउन सक्दैन। अब उसको सत्ता त रवि लामिछानेलाई खाइदिए। अब सबभन्दा बढी तपाईँको चाहिँ रिस कसको सौता? काङ्ग्रेसको सौता भनेको रवि लामिछाने। अब रवि लामिछानेलाई हटाउन पाइयो भने त फेरि प्रचण्ड आउला आफ्ना साथमा भनेर अस्ति मैले एउटा कार्टुन पढेको थिएँ, प्रचण्डलाई केपीले बोकेको छ डडल्लामा, अनि शेरबहादुर उभिएर हजुर म पनि बोक्न पाउन अलिकति भनेर प्रचण्ड बोक्ने प्रतिस्पर्धा छ। काङ्ग्रेस पनि प्रचण्ड बोक्ने प्रतिस्पर्धामा छ, एमाले पनि प्रचण्ड बोक्ने प्रतिस्पर्धा छ, जो 17,000को हत्यारा छ। अनि हत्याराबाट के अपेक्षा गर्ने तपाईँले? अपराधीबाट के अपेक्षा? अपराध हुन्छ, अहिले पनि अपराध भइरहेको छ। त्यसैले म चाहिँ जनतालाई के भन्छु भने हामी जनता सुधार हुनु पर्यो। जनता सुधार भएपछि एकैछिनमा हुन्छ फेरि। जनताले अपराधी मान्छेलाई भोट हाल्ने र समर्थन गर्ने काम बन्द गर्नु पर्यो। यो बन्दको कुरो अहिले इलामबाट सुरु गर्नु पर्यो। इलामबाट कुनै एउटा नानी मैया उठाइदिनुहोस्, नानी मैयालाई जिताएर पठाइदिनुहोस्, अनि जम्मै व्यवस्था ठिक हुन्छ। सुधारको सुरुवात इलामबाट गर्नु पर्यो जनताले। तर जनता गरिब छ, खाना पाउँदैन। 10,000 रुपियाँ दियो भने तपाईँको उसको आफ्नो छोराछोरीलाई कपडा र स्कुल फिस तिर्दिन्छ। गरिब जनतालाई के बनाएका छ भने यस्तो चाहिँ कमजोर बनाएको छ, जनता पैसामा मध्यस्थ जस्तो बनायो।
बदुवा मजदुर जस्तो, बदुवा चौपाया जस्तो बनाए,
अब खानका लागि त्यो गर्नु पऱ्यो, भोट हाल्न जानु पऱ्यो। भोट हाल्न गएर भने भोलि मारिदिन्छन्।
भोकै मरेर
त्यसैले जनता पनि निरीह छ। दुर्भाग्य युवा एउटा पनि नेपालमा भएन। युवाको जोसले सडकमा आएर व्यवस्था फ्याँक्ने हो।